ती भतुवाको कोइला दुई कृष्ण र बलरामहरूलाई मैले हिजो नै अवगत गराइसकेको थिएँ।
जी महाराज, त्यस्तै खबर फैलिरहेछ मथुरामा।
त्यसैले हेर चाणुक मुष्टिक,
हजुर भन्नुहोस् आज्ञा।
ती गोकुलका भतुवाहरू हाम्रो द्वारमा प्रवेश गर्न साथ तिनीहरूलाई त्यही द्वारमा खतम गरिदिनु भन्नु।
हजुर हो महाराज।
हेर, हामीले तिनीहरूलाई ख्याल ख्याल गर्दा आज मेरा कैयौँ सेनाहरूको वध गरिसकेको छ ती गोठालेहरूले।
हो महाराज, तिनमा पनि धेरै शक्ति छ भन्ने सुनेको छौँ हामीले।
सेवा जान्छु। अरे चाणुक मुष्टिक,
हजुर महाराज, आज्ञा होस्।
सुन, यता सुन, यदि ती दुई भतुवाहरू आए भने यो द्वारबाट भित्र प्रवेश गर्न नदिनु, बुझ्यौ होइन?
जो आज्ञा महाराज, हजुरको आज्ञा एकदम शिरोधार्य छ महाराज।
म मेरो यो तरवारले तिमीहरूको प्रहार गरेर मेरो तरवार जुठो बनाउन चाहँदैन। त्यस्ता भतुवाहरूको लागि तिमीहरूको तरवार नै काफी छ, बुझ्यौ होइन?
हामी छँदैछौँ नि हजुर, किन टेन्सन?
शाबास शाबास मेरा वीर पराक्रमी सेनाहरू चाणुक बलिमुष्टिक। ल, म अहिले आफ्नो कक्ष शयन कक्षतर्फ जान्छु। यो द्वारबाट कृष्ण बलराम त के एउटा माखो भुसुना पनि भित्र प्रवेश गर्न नदिनु, बुझ्यौ होइन?
जो आज्ञा महाराज, अवश्य अवश्य महाराज।
महारानीहरू हस्ती प्राप्ति
हजुर महाराज,
ठिक छ यता। अरे महारानी हस्ती,
हजुर महाराज, यता महाराज।
भन भन, तिमीहरूलाई आज मैले गरेको यो निर्णयप्रति केही शङ्का त छैन नि?
छैन महाराज, छैन। हजुर निश्चिन्त हुनुहोस्, आज यो युद्ध हजुरले नै जित्नुहुनेछ। आज यो सारा मथुरा नगरी महाराज कंसको जय जयकारले गुन्जिनेछ।
अनि प्राप्ति तिमी चाहिँ के भन्दछौ?
महाराज, मेरो पनि त्यही नै भनाइ हो। हामी दुई दिदीबहिनीहरूले व्रत बसेका छौँ कि यो युद्ध हजुरले जित्नुहोस् भनेर।
पक्कै पनि मेरो लामो आयुको लागि व्रत बसेकी हौली होइन तिमीहरू दुईजना?
महाराज, हो महाराज,
अवश्य पनि हेर महारानी, महाराज कंसको वध गरेर मेरी महारानीहरूको शिरको सिन्दुर पुछ्नको लागि त्यति सजिलो छैन महारानी। तिमीहरू ढुक्क भएर बस। आज ती भतुवाहरूको नाम नाम सत्य गर्न सकिन भने म पनि तिमीहरूको श्रीमान हुने छैन। एकछिन म विश्राम गर्छु, तिमीहरू मलाई यसो हावा लगाउन पङ्खाको व्यवस्था गर महारानी।
हुन्छ महाराज, हजुर सुती बस्नुहोस्, हामी हजुरको मालिस गरिदिन्छौँ।
स्याबास। यसरी कंस महाराज आफ्ना द्वारपालहरूलाई भगवान कृष्ण र बलराम आउने बित्तिकै तिनीहरूलाई भित्र प्रवेश गर्न नदिनु, त्यही द्वारमा खतम गरिदिनु भनेर आफ्ना वीर पराक्रमी सेना, जहाँ तपाईँहरू अगाडि देख्नु भएको छ ती दुईजना सेनाहरू यति बहादुर यति बलवान थिए कि जो कसैले उनीहरूलाई हराउन सक्दैनथे। दाजु,
ए दाजु,
हजुर भाइ, भन त।
ल जाउँ दाजु।
हिँड्नुहोस्।
हवस्, जाउँ जाउँ। बडा दिव्य नगरी, आनन्द आइरहेछ होइन भाइ?
हो दाजु, हेर्नुहोस् त, हाम्रो कंस मामाले हाम्रो स्वागतको लागि कति धेरै कार कामहरू मिलाउनु भएको छ, कति सुन्दर बनाउनु भएको नगरी पुरै।
हाम्रो मामा कति जाति हुनुहुन्छ है, आखिर एउटै मामा त हो हाम्रो, होइन?
हो नि दाजु, जस्तो भए पनि आमा पछिको मामा भन्छन् है दाजु।
हो त, मामा हेर न, दुईटा मा है, दुईवटा मा जोडिएको छ नि त है।
जाउँ दाजु, जाउँ।
हवस् भाइ,
हाम्रो स्वागत
मामालाई असाध्यै मनपर्छ अरे नि त, त्यही भनेर
ए ल ए ल ल
पत्ताकोपीको मोमो बनाएर ल्याउनु पर्ने थियो, तर त्यति अलिक भ्याइएन होला।
ठिकै छ। ल हेर्नुहोस् त, अनि दाजु यसो मामाहरूले भनेर भित्र जाऊ हेर्नु त।
ल मामा हो, अब हामी भित्र जान्छौँ, हामीलाई भित्र जान दिनुहोस् है।
ल जाउँ जाउँ, ल ल चल्नुहोस् है।
खबरदार।
पनि अगाडि नबढाऊ। पहिला तिमीहरू को हो त्यो परिचय त देऊ।
ए हाम्रो नाम त भन्नै बिर्सिएको दाजु, हेर्नु त।
है त भन्नु पर्यो नि त।
म चाहिँ कृष्ण, मलाई माया गरेर कन्हैया कान्हा पनि भन्छन्। उहाँ चाहिँ
म चाहिँ बलराम, मलाई हलधर पनि भन्छन् है, हलधर पनि भन्छन्।
काखमा हलो बोक्नु भएको छ हाम्रो दाइले, काखमा हलो छ, हलोमा मामाको लागि कसैले पनि ल्याएर आएका छौँ हामीले। अनि ल मामाजी हाम्रो अब परिचय पाइहाल्नुभयो, ल जाउँ दाजु भित्रै जाउँ।
ल मामा हामीलाई जान दिनुहोस् है।
ल जाउँ न दाजु जाउँ।
ए भनेपछि ए चाणुक, यता सुन त, यता सुन त, महाराजले भनेको महाराजले
अरे मामा के खुसुर फुसुर गर्नुभएको, हामीलाई भित्र जान दिनुहुन्न?
अरे भनेपछि महाराजजीले भन्नुभएको गोकुलका भतुवा गोठालेहरू तिमीहरू दुईजना हो। ए बलराम, किन भन्दैन?
होइन, के भन्दैछ कन्हैया, यिनीहरूले चोरी खोज्ने न्यु खोज्ने कुरो गरिरहेछ।
हेर्नुहोस् त दाजु, त्यही त भने हामीले मामा मामा भनेर
अब सम्मान दिइरहेछौँ है।
अनि उनीहरू चाहिँ हामीलाई गोठाले अरे भतुवा अरे।
भतुवा अरे हेर त।
अरे मामा सम्बोधन अलि मिलेन कि, भानिजहरूले भन्ने शब्द अलि पुगेन कि? जसको प्राण हाम्रो तरबारको धारमा अड्किरहेको छ त्यसलाई सम्मान चाहिएको छ रे पुष्टिक सुन त।
कस्ता रहेछ यिनीहरू, हेर त, हेर्दै भतुवा जस्ता छन्, यिनीहरूलाई सम्मान के को सम्मान दिने त?
त्यही त अब के को सम्मान दिने त? यिनीहरूलाई सिधै भनिदिनुपर्छ, ए भतुवाहरू, तिमीहरूलाई के लाग्छ कि हाम्रो महाराजले तिमीहरूको आरती उतार्नको लागि यहाँ बोलाएको भनेर?
ल दाजु।
हजुर भन्नु भाइ,
हामीले त मामाको घर गएर मामाको हातबाट टिका लगाउला, दक्षिणा पाउला, दही माखन खाउला भनेर सोच बनाएर आएका थियौँ। यी मामाहरूले त अर्कै कुरा गर्दैछन्, खासमा के रहेछ कुरा?
कुरो यस्तो होला, कुरो के भनेदेखि कंस मामा हाम्रो मामा हुन्, तर यी यस्ता मामाका चेलाहरू जे हुन्छन् नि, मामा त हाम्रो सिकै हुनुहुन्छ, निकै हुनुहुन्छ होला, तर यी चेला मात्रै बेकार होला।
हो, यिनी बिचौलियाहरू हुन सक्छन् क्या।
हो
ल सम्झाइदिनु।
ए कृष्ण बलराम, तिमीहरूलाई स्वागत गर्नको लागि बसेका होइनौँ हामी यहाँ हातमा तरबार बोकेर। तरबारको काम स्वागत गर्ने होइन, तरबारको काम त टाटा बाई बाई गर्ने हो। ए गोठालेहरू, तिमीहरू भित्र प्रवेश गर्न तिमीहरूलाई निषेध गरिएको छ। ए महाराजको आदेश छ, यदि तिमीहरू भित्र प्रवेश गर्न चाहन्छौ भने हामीसँग युद्ध गर। हामीसँग युद्धमा विजयी भयो भने तिमीहरू भित्र प्रवेश गर्न पाउँदैछौ, अन्यथा हे भतुवाहरू, आज तिमीहरू भित्र जानको लागि कि त तिमीहरू हाम्रो लासबाट गुज्रिनु पर्दछ कि त तिमीहरूको लास नै भित्र जाँदछ।
हजुर,
होइन, यिनीहरूको मगज बिग्रियो कि क्या हो?
जतिखेर पनि बिउ खोज्ने भन्ने कुरो गरिरहेछ, के हो?
खालि टिमुर्का टिमुर्का कुरा गर्छ दाजु, के
दिमागको पारा चढिरहेको छ यिनीहरूको।
हो त?
तिन पानी खाएका छन् कि के हो यिनीहरूले त्यस्तो?
ए सुन्यो होइन, पहिला हामीसँग युद्ध गर, युद्धमा हामीलाई पराजय गर, अनि मात्र कंस महाराजको दर्शन पाउँछ तिमीहरू भतुवाले।
ए भतुवा भन्दैछ यिनीहरूले।
हेर्नु त दाजु, कति कति
मलाई त भित्रबाट कस्तो भइरहेछ भाइ। अवश्य अवश्य, कति सहने हेर त, कति सहने, भतुवा अरे कुलङ्गार अरे के हो यिनीहरूले भनेको?
हो, तिमीहरू भतुवा नै हो। ए कृष्ण बलराम, के सोच्दैछौ? के तिमीहरू डरायौ?
डराएको त होइन मामा, तर मामासँग पनि के युद्ध गर्नु भनेर यस्तो दाजुभाइ छलफल गरेको। अब हजुरहरू युद्ध गर्न चाहनुहुन्छ भने अब हामीहरूले पनि युद्ध नगरेको धेरै भएको थियो। यी बाजुबन्दहरू पनि जमेर पुरै फ्रिज भइसकेको छ है दाजु। अब यसरी बाजुबन्द खुलाउने बेला समय आयो जस्तो छ दाजु, के कसो?
है त नि मेरो भाइ।
ल ठिक छ, त्यसो भए आइज माथि युद्ध भूमिमा हामीसँग युद्ध गर। कि आज तिमीहरूको लास जान्छ कि हाम्रो लास जान्छ।
कन्हैया।
हजुर हो दाजु, अब हामी द्वारपालसँग पनि हार्यो भने त बेइज्जती हुने भयो दाजु।
हो नि मेरो भाइ,
त्यसरी हार्नुहुन्न है दाजु।
किन हार्ने यार यिनीहरू?
त्यही त हो त, हो त दाजु। ल जाउँ माथि नै जाउँ। ल है मामाहरू सावधान, अब यसको एक दुई हात।
लड, म एकजनासँग लड्छु, बुझ्यौ? कोसँग लड्छु?
एक एकसँग एक एक हात दुई हात गर्दै हामी लड्नुपर्छ।
म चाहिँ बलरामसँग लड्छु।
ओहो,
यसले खुब हलोको धाक देखाएको छैन, यसको हलोको हरिस कसरी बाँच्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
म चाहिँ त्यो काले कन्टे त्यो नटखटे कृष्णसँग लड्छु जसले गोपिनीलाई नचाउँछ। लडाइँ भनेको त गोपिनीलाई नचाए जस्तो थोरै हो। आज यसलाई चखाउँछु म पनि स्वाद।
ए ल मुष्टिक, चाणुक, ल अब आक्रमण गर्ने। ए बटुवाहरू तयार छौ तिमीहरू?
तयार छौँ हामी।
आक्रमण!
छोड्नु हुँदैन आज। माखन मिश्री कसले खाने
हाम्रो बल देखाउने बेला आज होइन त?
चान्स दिनु पर्यो नि त भाइको त।
ए मुष्टिक उठ उठ, यति छिटो हार्नु हुँदैन, उठ उठ छिटो उठ।
छोड्नु हुँदैन, जाइरहेको।
अरे मामाहरू बडो फुर्ती लगाउँदै हुनुहुन्थ्यो त, खै त्यो फुर्ती कता उड्यो?
ए भतुवाहरू, हामी हारेका छैनौँ। ए मुष्टिक उठ उठ, यदि हामीले यिनीहरूलाई पराजय गरेनौँ भने महाराज हामीलाई छोड्दैन। हामी जसरी पनि गर्नुपर्छ, गर या मर।
चाँडो उठ्न सकिरहेको।
अब मुक्का प्रहार गर्नुपर्छ।
अब यसलाई मार्नुपर्छ।
जोडी खोज्न आएका थिए यिनीहरू है, छिटै मरे त हो, त बलै रहेन रहेछ।
खतम गरिदिनु भनेर हाम्रो मामाले यस्ता कमजोर सिपाहीहरू राखेर के गर्न खोजेका होला है?
देशी घीको कमी होला मथुरामा।
यिनीहरूलाई यहीँबाट पिटाइदिनु। अनि दाजु,
हजुर,
मामाको लागि ल्याउनु भएको कोसेली त ल्याउनु पर्यो नि त। जाउँ, अब हाम्रो लागि द्वार पनि खुलिसक्यो। त्यो हात्ती प्रहलाद हात्ती के के भन्छ तिनीहरूलाई नि मारिसक्यो हामी। अब जाउँ भित्र, मामालाई भेट्न जाउँ।
कुबलिया पेड हात्तीलाई पनि हामीले मार्यौँ है भाइ, चाणुक मुष्टिकलाई पनि हामीले धुल चटाइदियौँ। यिनीहरूले हामीलाई चान्स नै सम्झिरहेको छ।
द्वारको कक्ष यही नै होला। मामाजी माइजू होला उहाँ पक्की पनि। ए माइजू, माताजी राधे राधे। अरे दाजु, राधे राधे भनेको त फर्काउनु खोजेको गर्नुहुन्छ त माइजूहरू त किन हो?
हजुर, यी माइजूहरूमा संस्कार छैन, त्यही यी माइजूहरूलाई संस्कार भवन पनि बनाउनु पर्छ वृन्दावनमा गएर है।
हो दाजु हो, संस्कार भवन बनाउनु पर्छ नि। त्यही पनि एकचोटि फेरि माइजूहरूलाई प्रणाम गरौँ न।
भनेको
हेर्नुहोस् त द्वारमा को आएको छ।
को आयो? मेरो आँखाले के देखिरहेको छ? ए भनेपछि यिनीहरू दुई भतुवाले चाणुक र मुष्टिकको पनि वध गरेछन् भन्ने बुझ्नु पर्यो, नत्र त कसरी?
मामालाई राधे राधे भनौँ न।
मामा गला मिलेर स्वागत गर्छ।
मामा, के भएको? मामा गला लाग्नुहोस् भनेर त गलै च्याप्नु भयो त हजुरले।
कृष्ण बलराम आयो होइन त भतुवाहरू? तिमीहरूलाई भित्र प्रवेश गर्न नदिनको लागि मैले द्वारमा मेरा वीर पराक्रमी सेनाहरूलाई तैनात गरेर राखेको थिएँ। तर मलाई आश्चर्य लागिरहेको छ, तिमीहरू कसरी भित्र प्रवेश गरे?
भतुवाहरू पक्कै पनि चोर बाटोबाट भित्र घुसेको हुन पर्छ।
अरे मामा, हामी चोर बाटो, हामी सुरुङबाट आएका होइनौँ। दाजु भनिदिनु त हामी के गरेर आयौँ?
मामा, ए मामा, तपाईँले पाल्नुभएका ती भतुवाहरूलाई हामीले कृष्णले र मैले हलोले अनि कृष्णले हातैले मारेर तिनीहरूलाई, तपाईँले पाल्नुभएको ती भतुवाहरूलाई मारेर तपाईँको समक्ष आएका छौँ। हामी लडेर आएका छौँ। हामी चोर होइन, साहसी वीर पुरुष हौँ।
तिमीहरू यो के भन्दैछौ? यसको मतलब मेरा वीर पराक्रमी सेना चाणुक मुष्टिकले यो कसरी हुन सक्छ? अरे भतुवाहरू,
मामा, मामा अलि बिस्तारै बोल्नुहोस् न मामा, हेर्नुहोस् त हामी त हो त हजुरको लागि भनेर मेवा, पत्ताकोपी यो लिएर राखे दाजु।
बुद्धि सठिया गए जस्तो छ।
ऊ त्यहाँ पर गएर त्यो त्यहाँ राखिदिनुहोस् त, अनि आएर गफ गरौँला। यता यता यता, यहाँ माथि, यहाँ यहाँ, यो यहाँनिर त्यहाँनिर राख्नु।
ल भाइ, राखिदिन्छु है त।
ल ए माइजूहरू, हामीले ल्याइदिएको कोसेली यहाँ राखिदिएका छ है।
कहिले भएको कोसी?
तिमीहरूको मन्थनबाजी भयो होइन?
भयो मामा। ल मामा, अब हामी हजुरको निमन्त्रणा स्वीकार गरेर आइहाल्यौँ। धनुर्यज्ञ भन्नुहुन्थ्यो मामाले, खै त यज्ञ यज्ञ यज्ञमा यज्ञ पनि कहीँ देख्दिनँ, खै केही मेरो यसो केही पनि छैन त। होइन मामाश्री, तपाईँले स्वागत गर्ने बेलामा पनि क्रोधित भएर स्वागत गर्नुभयो। खासमा के हो कुरो, हामीलाई किन बोलाउनु भएको मामाश्री?
हामी यति टाढाबाट आएका छौँ, मामाको दर्शन हुन्छ, मामाले हामीलाई दक्षिणा दिनुहुन्छ, धेरै दक्षिणा दिनुहुन्छ। भान्जा भान्जीलाई त मामाले दिने हो नि मामा, होइन? किन रिसाउनु भयो कि क्या हो?
दक्षिणा।
दक्षिणा।
ओ मेरा प्यारा भान्जाहरू, तिमीहरूलाई दक्षिणा होइन, दक्षिणाको साटोमा म तिमीहरूलाई मृत्यु दिनेछु।
अरे दाजु, त्यो पनि यसो बुझौँ किन यसो गरिरहेको छ मामाजी?
बुढेसकालमा
किन तपाईँ यसरी क्रोधित भएको? हाम्रो स्वागत सत्कार गर्नुहुन्न?
ए भतुवाहरू, मैले तिमीहरूलाई स्वागत गरेर तिमीहरूको गोलाको पानी खानको लागि यहाँ बोलाएको होइन, होइन, होइन। यो कृष्ण अनि त बलराम छु न त
किन बोलाएको? किन बोलाएको मामा हामीलाई?
म त तिमीहरूसँग युद्ध गर्नको लागि तिमीहरूलाई बोलाएको।
युद्ध? त्यो मामाले भान्जासँग कहीँ युद्ध गर्छ त मामा?
त्यही त दाजु, हेर्नु त,
युद्ध गर्छु हो भन्दै हुनुहुन्छ त।
अरे मामाश्री, मामा र भान्जा कहाँ युद्ध गर्छ त? मामाले त भान्जालाई पुजेर पो ढोगेर पो खान्छन् त।
पुजेर ढोगेर होइन कृष्ण बलराम, म तिमीहरूको
ए
भनेपछि मामा
गर्न आउँदैन है दाजु।
आउँदैन नि, हामी त ब्रजका ग्वाला, गाई चराउने गोठाला होइन?
अनि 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 छैन।
हामी त युद्ध भन्ने केही जानेकै छैन, तर बाँसुरी बजाउन जान्दछौ तिमी चाहिँ, म त त्यो पनि जान्दिनँ। हेर,
हजुरले हलो बोक्न जान्नु भएको छ है दाजु।
हजुर हजुर, हल बोक्ने, खेत जोत्ने काम,
हामी त अनि हामी त माखन खान जानेका छौँ, घाँस काट्न जानेका छौँ, गौँ चराउन जानेका छौँ।
रुखा चढ्न जाने छ, रास नचाउन जाने छ।
मामाजी, हामी त युद्ध गर्न जानेका छैनौँ नि।
धेरै मासुम नबन, धेरै ढाक्ने प्रयास नगर। थाहा छ मलाई, तिमीहरू दुईजना मिलेर मेरा वीर पराक्रमी सेनाहरू बकासुर, बकासुर, धेनुकासुर, तृणावर्त भएन भनेर मेरी बहिनी पुतलाई समेत छोडेको छैनौ तिमीहरूले। भएन भनेर तैँले मेरा दोहारमा राखेका मेरा वीर पराक्रमी सेना चाणुक र मुष्टिकको पनि वध गरेका छौ तिमीहरूले। हे कृष्ण बलराम, पनि अन्जान नभन् तिमीहरू।
ए दाजु, सबै थाहा पाइसकेछ नि त मामाले त।
त्यही त, हामीले त अब
यसो गोप्य नै राखौँ, मामाको केही इज्जत पार्दिनँ भनेको त।
गुप्तचरहरूबाट भन्यो होला।
अब थाहा पाइसकेपछि मै माग्ने ढुङ्ग्रो लुकाउने किन गर्ने है दाजु?
किन गर्ने है? खेलाइ गर्दा त अब
अब यिनले दियो भन्छ, हामी आइलाग्यो भने हामी पनि जाइलाग्यो।
त्यसैले युद्ध गर्न जान्दैन भनेर नभन्, म तिमीहरूको झाँसामा आउनेवाला छैन। कंस हो कंस, महाराज कंस, मैं झुकेगा नहीं।
ठिकै छ हजुर दाजु।
कन्हैया, मामालाई त हिन्दी बोल्न पनि पो आउँदो रहेछ त है।
आउँछ मलाई, सबै आउँछ।
ए ल ठिकै छ, मामालाई झुक्न आउनु भने अब हामीलाई पनि त्यही मामाका भान्जाहरू त हो, हामी पनि, हामीलाई नि कहाँ झुक्न आउँछ र है दाजु?
मामालाई थाहै छैन नझुकेको त्यो रुख हो, रुख पटक्क भाँचिन्छ भनेर है।
अनि
झुक्न सिक्नुपर्छ, तर मामालाई हेर्नु त
बरु म पटक्क भाँचिन तयार छु, तर तिमीहरूको अगाडि झुक्न तयार छैन। हे बलराम, हे कृष्ण, हतुवा दही चोर,
भतुवा भन्दैछ
आज तँलाई तिमीहरू दुईजनालाई यही तरबारले टुक्रा टुक्रा पार्न सकिन भने मेरो नाम पनि मथुरा नरेश कंस होइन।
दाजु अब कति भयो, यिनले मुखमा जे आउँछ त्यही बोल्न थाले।
अति भयो, अति सर्वत्र वर्जयेत भन्ने थाहा छ नि भाइ।
त्यही त, अति गर्नु अरे, अत्याचार नगर्नु अरे।
हो
यिनले त अति पनि गरिरहेछन्, अत्याचार पनि गरिरहेछन्। अब हामी यिनलाई छोड्नु हुँदैन।
भन्, तिमीहरू यसै मर्न चाहन्छौ कि बहादुर सेनाको हिसाबले मसँग युद्ध गरेर मर्न चाहन्छौ? भन् तिमीहरू, भन् तिमीहरू।
मामा ठिकै छ, हामीले त मामा हुन्, मामाको सत्कार गर्नुपर्छ भनेर अहिलेसम्म नम्र भएर बोलेका थियौँ है दाजु।
हो मेरो भाइ,
तर हेर्नुहोस् मामा पनि के भन्ने है दाजु। अरे कंस महाराज सुन्नुहोस्, ठिक छ, यदि तपाईँ हामीसँग युद्ध गर्न चाहनुहुन्छ भने हामी पनि युद्ध गर्न चाहन्छौँ, तपाईँसँग तयार छौँ।
कुकुरलाई
हो दाजु, हो हो। त्यसैले जसरी यसले हामीलाई सानो सानो हामी जन्मिने बित्तिकैबाट यसले हामीलाई धेरै दुःख दिएको छ दाजु, आज यसको बदला लिनुपर्छ है।
हाम्रो आमालाई बाबालाई कति सताएको छ मेरो
हो,
अब त थाहा पाइस् होला नि, अब विलम्ब नगरे। पहिला को मर्छ मेरो हातबाट? गाउँ हिँड्ने हलीले मलाई मार्ने सपना देख्छ।
अब हेर, अब हेर कंस, यो हलो बोक्ने हलीले तेरो हल कसरी भाँचिदिन्छ अब थाहा पाओस्।
ए बलराम, आइज आइज, आज म तँलाई यसरी मार्छु, यसरी मार्छु, इतिहासमा मेरो नाम। महाराज कंससँग युद्ध गर्न खोज्ने।
ए
ए आऊ दुष्ट पापी महाराज कंस, आइज बलराम।
भाइ।
हजुरलाई थाहा।
फतुवा कृष्ण, तेरो दाइले त सकेन, अब त आइज।
ठिक छ, ल आऊ आऊ मामाजी आऊ। मामाको जामा कसरी फुकाल्नु पर्छ मलाई राम्रोसँग आउँछ। आऊ।
मथुवा, आज तँलाई यसरी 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 मार्छु, तेरो यसरी वध गर्छु, यसरी वध गर्छु तेरो आज। यही मेवा पेचटे जस्तै तेरो त्यो शरीर पेचट्न सकिन भए महाराज कंससँग जोडी खोज्ने। ए भदुवाहरू, एकल एकल भएर नआइज, मसँग त्यति समय छैन, एकैचोटि दुई भाइ आइज।
तिमीहरूलाई जसरी यो ढुङ्गामा पछारेको छु, जसरी तिम्रा छ छ भाइलाई ढुङ्गामा पछारेको थिएँ, त्यसै गरी यसरी तिमीहरू दुईजनाको टाउको यसरी यो ढुङ्गामा पछार्न सकिन भने मेरो नाम पनि महाराज कंस होइन।
अरे त्यो निर्जीव वस्तुले बल देखाएर के पाउँछ? सक्छौ भने हामीलाई देखाउनु।
माइजूहरू, ए माता, रुनु हुँदैन माता।
एक दिन सबैले मर्नै पर्छ माइजू। हिजो मर्नुहुन्थ्यो भने आजै मर्नुभयो, के फरक पर्ने भयो?
महाराज, आफ्नै माइजूलाई विधवा बनाउने तिमीहरूलाई कतिलो कहिले नहोस्। महाराज उठ्नुहोस् न महाराज, अब हामीलाई महारानी कसले भन्छ महाराज, मलाई छोडेर नजानु। दाजु, अब माइजूहरूलाई सम्झाउन सकिन्न जस्तो छ।
सकिन्न, यो अवस्थामा कसैलाई सम्झाउन सकिन्न।
अब खै पिताम्बरी वरिपरि सकिन्न दाजु। अब उहाँले गर्नुभएको कर्मको फल प्राप्त गरिसक्नुभयो। यताउति कतै पिताम्बर सदा ल ल्याउनुहोस्। जस्तो भए हाम्रो मामाश्री हुनुहुन्छ, हामीसँग रणभूमिमा बहादुर योद्धाको तरिकाले लड्नु भएको छ। योद्धाको सम्मान हामीले गर्नुपर्छ, होइन त दाजु?
हो नि, मरेपछि
माइजूहरू खै छोड्नुहोस् त। ल दाजु, अब मथुरामा कति छन् मलामीहरू बोलाएर मामाको सद्गत गर्छन्, हामी चाहिँ जाउँ। ल
मरामीहरूको एउटा हाम्रो
नराम्रो नहोस्, पक् तिमीहरूलाई हामी हाम्रो पिताजीसँग भनिदिन्छौँ। कोही त आइजाऊ न महाराजलाई उठाउनु, ए गाउँले हो। जाउँ दाजु, हामी आउँछन् गाउँलेहरू।